दुर्गे माताको। र पूजा गर्दाखेरि 1 वर्षकी कन्याको पूजा गर्नु हुँदैन, 1 वर्षभन्दा माथिकी कन्याको पूजा गर्नु। किन भन्दा 1 वर्षकी कन्यालाई स्वाद थाहा हुँदैन। हामीले मिठो मिठो कुरा खान दियौँ भने त्यो स्वादै थाहा हुँदैन उनलाई। तसर्थ 1 वर्षकी कन्याको पूजा नगर्नु। तिनी फोहोरी पनि हुन्छन् अरे, अब यतै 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 फोहोर लागिरहेको हुन्छ। त्यसैले 1 वर्षकी कन्याको पूजा नगर्नु र 10 वर्षभन्दा माथिकी कन्याको पनि पूजा नगर्नु भनेर लेखिएको छ। तत्पश्चात 2 वर्षकी कन्यालाई के भनिन्छ? कुमारीका तुषा प्रोक्ता 2 वर्षाया भवेद इह। 2 वर्षकी कन्यालाई कुमारी कन्या भनेर भनिन्छ, तिनको पूजा गर्नु। अनि 3 वर्षकी छिन् भने त्रिमूर्तिश्च त्रिवर्षा, 3 वर्षकी कन्या चाहिँ त्रिमूर्ति भनेर भनिन्छ 3 वर्षकी कन्यालाई। 4 वर्षकी कन्यालाई चाहिँ कल्याणी भनेर भनिन्छ। सुन्दै जानुहोस् है, कति राम्रो कुरो छ। 5 वर्षकी कन्यालाई चाहिँ रोहिणी पञ्चवर्षा छ, 5 वर्षकी कन्यालाई रोहिणी भनेर भनिन्छ भने 6 वर्षकी कन्यालाई त कालिका स्मृता, कालिका भनेर भनिन्छ। अनि अगाडि गएर भन्नुहुन्छ चण्डिका सप्तवर्षा स्यात्, 7 वर्षकी कन्यालाई चाहिँ चण्डिका भनेर भनिन्छ भने 8 वर्षकी कन्यालाई शाम्भवी भनेर भनिन्छ। नववर्षा भवे दुर्गा, 9 वर्षकी कन्यालाई दुर्गा भनेर भनिन्छ भने अगाडि गएर भन्नुहुन्छ सुभद्रा दशवार्षिकी, 10 वर्षकी कन्यालाई सुभद्रा भनेर भनिन्छ। ती 10 वर्षभन्दा माथिकी कन्याको पूजा गर्नु हुँदैन भनेर लेखिएको छ है त। अब ती कन्याहरूको पूजा गर्नाले चाहिँ के फल पाइन्छ? अब यी 2 वर्षकी, 3 वर्षकी, 4 वर्षकी, 5 वर्षकी, 6 वर्षकी, 7 वर्षकी, 8 वर्षकी, 9 वर्षकी, 10 वर्षकी कन्याहरूको हरेक वर्षकी कन्याको पूजा गर्दा हरेक प्रकारको फल पाइन्छ। कस्तो फल चाहने मान्छेले कस्तो देवीको पूजा गर्ने त्यो पनि बुझिहाल्नुहोस्। प्रेमसँग सबैले भन्नुहोस् त राधे राधे। 2 वर्षकी कन्यालाई कुमारी भनेर भनिन्छ। कुमारी कन्याको पूजा गर भने चाहिँ दरिद्रता नाश हुन्छ, गरिब मान्छे धनी हुन्छ, आयुको वृद्धि हुन्छ अरे। यदि आयु सकिन लागेको छ भने आयु बढेर जान्छ, शत्रुहरूले दुःख दिएका छ भने शत्रु नाश हुन्छन्। त्यसैले 2 वर्षकी कुमारी कन्याको पूजा गर्यो भने आयु बढ्ने, धन बढ्ने, शत्रु नाश हुन्छ भनेर लेखिएको छ। अनि 3 वर्षकी कन्या जसलाई त्रिमूर्ति भनिन्छ, 3 वर्षकी कन्याको पूजा गर्यो भने पनि धन धान्यको वृद्धि हुन्छ, घरमा पुत्र पौत्र छोरा छोरीहरू बढेर जान्छन् भनेर लेखिएको छ। अब तेस्रो नम्बरकी कन्या हुन् 4 वर्षकी कन्यालाई भनिन्छ कल्याणी। कल्याणी नाम गरेकी कन्याको पूजा गर्नाले चाहिँ विद्या प्राप्ति हुन्छ, शत्रुबाट विजय हुन्छ, राज्य सुख पाइन्छ भनेर लेखिएको छ। र पाँचौं नम्बरकी कन्या हुन् कालिका। कालिकाको पूजा गर्यो भने चाहिँ के हुन्छ त भन्दा शत्रुहरूको नाश हुन्छ। अर्की कन्या हुन् चण्डिका। चण्डिकाको पूजा गर्यो भने के हुन्छ त भन्दाखेरि ऐश्वर्यको प्राप्ति हुन्छ। अनि शाम्भवी नाम गरेकी कन्याको पूजा गर्यो भने चाहिँ दरिद्रता नाश हुन्छ, काहीँ युद्धमा जान आँटिएको छ भने युद्धमा विजयी भइन्छ अरे। अनि दुर्गाको पूजा गर्यो भने चाहिँ यहाँ के लेखिएको छ? शत्रुको नाश र यो लोक र परलोक दुवैवटा लोकमा सुख पाइन्छ भनेर लेखिएको छ। अनि अगाडि गएर भन्नुहुन्छ सुभद्रा नाम गरेकी कन्याको पूजा गर्यो भने चाहिँ सबै मनोरथहरू पूर्ण हुन्छन्। र रोहिणी नाम गरेकी कन्याको पूजा गर्यो भने अनेक प्रकारका रोग लागेका छन् भने ती सबै रोगबाट छुटकारा हुन्छ भनेर लेखिएको छ। त्यसैले कति वर्षकी कन्याको पूजा गर्दा के फल पाइन्छ भन्ने पनि अलग अलग विधान रहेछ। अब हामी चाहिँ जत्रो भेटो त्यत्रै गर्छौँ, 5 वर्षकी भेटे 5 वर्षकी, 6 वर्षकी भेटे 6 वर्षकी, होइन? 10 वर्षभन्दा मुनिकी कन्या 10 वर्षसम्मको पाइयो, 2 वर्षदेखि 10 वर्षभित्रका कन्याहरूको पूजा गर्ने। तर कति वर्षकी कन्याको पूजा गर्दा के फल पाइन्छ भन्ने कुरालाई पनि वर्णन गर्नुभयो।